नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 9 अङ्कले बढेर बन्द भएको छ भने 3 अर्ब 45 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। राजनीतिक रूपमा देखिएको उतार चढाव बिस्तारै साम्य हुने क्रममा रहेको छ र बजारले पनि सोही बमोजिम उतार चढाव भोग्दै फेरि स्थिर अवस्थालाई चाहिँ निरन्तरता दिन प्रयासरत रहेको देखिन्छ। आजको बजारको अवस्था कस्तो छ र के छ भनेर बुझ्नका लागि अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 9.33 अङ्कले बढेर 2017.03 बिन्दुमा पुगेको छ। आजको बजारमा 3 अर्ब 45 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 175वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 62वटा कम्पनीको सेयर मूल्य घटेको छ। 11वटा कम्पनीको सेयर मूल्यमा घटबढ भएको देखिँदैन। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा सोनापुर मिनरल्स एन्ड ओइल कम्पनीले टप टर्नओभरमा पर्ने क्रमलाई निरन्तरता दिएको छ। यस कम्पनीको आज 33 करोड 37 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने दोस्रोमा शिवम सिमेन्ट परेको छ। यस कम्पनीको आज 27 करोड 84 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा डोल्टी पावर कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेको छ भने स्वरोजगार लघुवित्त वित्तीय संस्था, जोशी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी, गोर्खाज फाइनान्स र सिवाइसी नेपाल लघुवित्तको सेयर 8% भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा मैलुङ हाइड्रोपावर कम्पनीको सेयर सर्वाधिक घटेको देखिन्छ। यस कम्पनीको मूल्य आज 9.71%ले घटेर बन्द भएको हो। दोस्रोमा ग्लोबल आइएमई ब्यालेन्स फन्ड वानको इकाइ मूल्य 5.54%ले घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13वटा उपसमूह मध्येमा 10वटा उपसमूहको परिसूचक सकारात्मक रहँदै गर्दा बाँकी रहेका 3वटा उपसमूहको परिसूचक नकारात्मक रहेका छन्। सकारात्मक रहने मध्येमा फाइनान्स, अन्य र व्यापार उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेको छ भने बाँकी रहेका अन्य उपसमूहहरू चाहिँ सामान्य अङ्कले बढेर बन्द भएका छन्। ब्याङ्किङ, इन्सुरेन्स र म्युचुअल फन्ड उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 31 खर्ब 70 अर्ब 50 करोड रुपियाँ कायम भएको छ।
अब कुनै पनि स्टक किन्न र बेच्न कसैको हो हल्ला पछाडि लाग्नु पर्दैन, न त मार्केट एनालाइसिसमा धेरै समय नै खर्चिनुपर्छ। किनभने मेरो लगानी टेक्निकल न्युजलेटरको अपार सफलतापछि अब हामीले लिएर आएका छौँ एआई एसिस्टेड टेक्निकल चार्ट्स। 15 वर्षभन्दा बढी अनुभव भएका प्राविधिक विश्लेषकहरूद्वारा परीक्षण गरी प्रमाणित गरिएको यो टेक्निकल चार्टले तपाईलाई कुनै पनि स्टक, सेक्टर र नेप्सेको निष्पक्ष विश्लेषण प्रदान गर्छ र सेयर बजारको लेटेस्ट डाटाहरूलाई दिनहुँ एनालाइसिस गरी सेयर किन्ने, बेच्ने वा होल्ड गर्ने अवस्थाको बारेमा विस्तृत जानकारी टेक्निकल एनालाइसिसको पर्सपेक्टिभबाट दिन्छ। यसैगरी मेरो लगानी एआई चार्टमा नेप्से इन्डेक्स, सब इन्डेक्स र पार्टिकुलर कम्पनीको जेनेरेट भएको सिग्नल र यसअघि जारी भएका एआई सिग्नल हिस्ट्री समेत हेर्न सकिनेछ, जसमा टेक्निकल रूपमा बाई रेन्ज र सेल रेन्ज एआईले नै दिनेछ भने रिस्क टु रिवार्ड रेसियो समेत जेनेरेट गर्नेछ। चार्टमा सेक्टर वाइज फिल्टर गरी बाई, सेल र होल्ड रहेको कम्पनीहरू सजिलै पत्ता लगाउन सकिनेछ। अब पूर्ण रूपमा अनबायस टेक्निकल एनालाइसिसलाई आफ्नो इन्भेस्टमेन्ट डिसिजनमा प्रयोग गर्नुहोस्। मेरो लगानी, ट्रेडिङ मेड सिम्पल।
पछिल्ला केही दिनदेखि राजनीतिक रूपमा प्रभाव पारेको सूचक बिस्तारै बिस्तारै स्थिर हुनको लागि प्रयासरत रहेको छ। राजनीतिक रूपमा देखिएको उतार चढाव बिस्तारै साम्य हुने क्रममा रहँदै रहँदा सूचकले पनि एउटा गति समाउन प्रयासरत गरेको देखिन्छ। हिजो र अस्तिका कारोबार दिनमा बजारले कस्ता अर्थमन्त्री पाउने होला, के होला त, अबको स्थिति के होला र कस्तो चाहिँ सिर्जना होला भन्ने कौतूहलता लगानीकर्ताहरूमा पर्दा पर्दै सूचक उतार चढाव भयो। एक दिन सकारात्मक सर्किट लेभलमा बढ्दै गर्दा अर्को दिन 70 अङ्क गुमाएर बन्द भएको बजारमा आज स्थिर हुनका लागि प्रयासरत रह्यो। आजकै कारोबार अवधिलाई हेर्दाखेरि पनि इन्ट्राडे कारोबारमा बजार सकारात्मक हुने र नकारात्मक हुने उतार चढाव चाहिँ देखिँदै रह्यो। यो क्रममा पनि अन्तिम अवस्थामा आउँदा बजार सूचक सकारात्मक भएर बन्द भएको छ भने अब अर्थ मन्त्रालय कसले सम्हाल्छ त भन्ने विषय पनि टुङ्गो लगाइसकेको स्थिति छ। यसले गर्दा बजार सूचक अब बिस्तारै बिस्तारै आफ्नो लय समाउँदै अगाडि बढ्नेमा लगानीकर्ताहरूको विश्वास छ। यो त थियो आजको मार्केट रिभ्यू।
यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेपाल स्टक एक्सचेन्जले मार्जिन सुविधाका लागि कतिवटा कम्पनीलाई योग्य ठहर्याएको छ? प्रश्न पुनः एकपटक, नेपाल स्टक एक्सचेन्जले मार्जिन सुविधाका लागि कतिवटा कम्पनीलाई योग्य ठहराएको छ? तपाईहरूले यस प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। दीप सर, आज बजार अलिकति भोलाटाइल देखियो है, सूचक 30 अङ्कसम्म सकारात्मक भइसक्दाखेरि अलिकति राजनैतिक रूपमा भएको चर्चाका विषयहरूले चाहिँ सूचकलाई फेरि घटाएर नेगेटिभतर्फ उन्मुख भइरहेको अवस्थामा पुनः अन्तिममा आउँदाखेरि सूचक सकारात्मक भएर बन्द भएको छ।
हजुर भन्नु। हजुर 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 हजुर
अब यसलाई बजारले पचाउँदै गएको या मान्यता दिएको र स्वीकारेको भन्ने बुझ्ने कि के भनेर बुझ्ने होला?
हजुर। फेरि मलाई त नर्मल्ली अब आज इन्डेक्स भोलाटाइल हुनुमा त को अर्थमन्त्री हुने त्यही कुराले नै भोलाटाइल भएर हो। आदिले बर्षमान पुन, आदिले विष्णु पौडेल भन्ने कुराले गर्दा नि मार्केट भोलाटाइल भइरहेको थियो होइन।
हजुर
तर फेरि त्यो अब त्यो कुराले जस्तो एकछिन मानौँ कि अब त्यो खास एउटा साइकोलोजी मात्र, ऊ आए बढ्छ, ऊ आए चाहिँ केही नहोला घट्छ भन्ने एउटा मास साइकोलोजी मात्र थियो होइन।
हजुर,
अनि त्यो अगाडिको बजारमा चाहिँ अल्मलेको हिसाबमा चाहिँ को हुने भनेर चाहिँ अल्मलेको थियो। तर पछि चाहिँ बर्षमान पुन चाहिँ हुने भएपछि पनि अब खासै त खासै के फरक पर्छ र ऊ चाहिँ के हुने बित्तिकै पनि खासै के नकारात्मक त हुँदैन।
हुँदैन।
तर अनि त्यो एकछिन दुविधाको बिचमा नि एटलिस्ट यो कुराले गर्दाखेरि चाहिँ इन्डेक्स चाहिँ 2000 माथि टिक्यो भन्ने चाहिँ हामी रबिन सर र हामी पनि कुरा गरिरहेको थियौँ होइन।
हजुर हजुर
र पछि अल्टिमेटली बजार एउटा बटम पोइन्टमै थियो होइन, किन बटम पोइन्टमै थियो, अब तल जाने ठाउँ पनि त्यति ठाउँ पनि थिएन। त त्यस कारण ठिक छ, एकछिन घटे तापनि चाहिँ बजार चाहिँ मैले मेरो दृष्टिकोणमा चाहिँ बजार 2000 माथि नै रह्यो, सकारात्मक नै रहेको हिसाबमा चाहिँ आगामी दिनमा नि बजार चाहिँ एकदम राम्रो हुन्छ भन्ने मैले आश गरेको छु म्याम।
हजुर हजुर, हो पक्कै पनि। अब एउटा सर्किट लागेर बन्द भइसके पछाडि हिजो बजार अब 70 अङ्कले सूचक घुम्यो र आजको बजार सुरुवातीदेखि नै अलिकति सकारात्मक गति समाउँदै थियो, तर बिचको समयमा चाहिँ अलिकति भोलाटाइल देखियो, बिक्री चाप देखियो र आज नै इन्ट्राडे कारोबारमा चाहिँ लगानीकर्ताहरू प्रफिट बुक र अनि फेरि इन्ट्री गर्न सक्ने सम्भावना पनि बजारले दियो। अब कसरी हेर्ने अहिलेको आजको बजारलाई नै, आजकै सूचकलाई मात्रै केन्द्रित भएर कुराकानी गर्नुपर्दाखेरि?
आजको बजार त त्यही अब सरले भने जस्तै यो मेन चाहिँ अब राजनीतिक कारणले अलिकति धेरै भोलाटाइल देखिया हो होइन।
हजुर
अब अन्तिममा चाहिँ जुन अर्थमन्त्री चाहिँ पक्का भइसकेपछि अब बजारले त्यो कुरामा चाहिँ हिजै चाहिँ करेक्सन लिइसकेको थियो। जस्तो अस्ति चाहिँ विष्णु पौडेल आउने भनेर चाहिँ एकदम धेरै बढेको थियो भने हिजो चाहिँ बर्षमान पुन चाहिँ आउन सक्ने अर्थमन्त्रीमा भनेर चाहिँ बजार चाहिँ अलिकति सेलिङ प्रेसर देखिएको थियो होइन। हिजो नै 70 अङ्क घटिसकेको थियो भनेपछि यो अब बर्षमान पुन आउने भन्ने कुरालाई नै बजारले हिजै नै पचाइसकेको थियो होइन।
हजुर हजुर
लगभग लगभग धेरै जसोलाई चाहिँ अब बर्षमान पुनै आउने भन्ने पनि पक्का पक्कै थाहा भइसकेको अवस्था थियो। त्यो कारणले आज अब अन्तिममा बर्षमान पुन आउने भनिसके पछाडि पनि बजारमा त्यति प्रेसर नदेखिनुको कारण चाहिँ त्यो हो। किन भन्दा धेरैले चाहिँ अगाडि नै थाहा भएर चाहिँ त्यहाँनिर चाहिँ त्यो अनुसार रियाक्ट गरिसकेको अवस्था थियो। अब आइसके पछाडि चाहिँ अब त्यति धेरै चाहिँ बजारमा भनौँ न प्रेसर चाहिँ देखिएन। अब लास्टको बजार हेर्दाखेरि त अलिकति पोजिटिभ नै देखियो अझ, किन भन्दा लास्टमा अलिकति तानेको छ।
हजुर
तर अब बजार एक हिसाबले 2000 माथि त बसेको छ होइन। अब यो 2000 माथि चाहिँ टिकेर चाहिँ बढ्ने हो भने एउटा पोजिटिभ नै देखिन्छ। अब आजको अब क्यान्डल हेर्दाखेरि पनि अलिकति अनडिसिजन जस्तो क्यान्डल बनाएको छ। किन भन्दा अब बिहान एक टाइम घट्यो पनि एक टाइम बढ्यो पनि भनेपछि डोजी टाइपको क्यान्डल छ भनेपछि अलिकति अब भनौँ न बजारले भोलिको दिनमा कस्तो बाटो तय गर्छ भन्ने कुराले हेरेर चाहिँ कारोबार गर्दा ठिक होला कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब भोलिबाट अलिकति बजारमा पोजिटिभ सेन्टिमेन्ट देखियो भने चाहिँ बजारले अब पोजिटिभ नै गति तय गर्ला एक लेभलसम्म होइन। त्यो कारणले अलिकति कन्फर्म भएर चाहिँ कारोबार गर्नुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा भनेको अब मुख्य कुरा भर पर्ने भनेको त अब अर्थमन्त्रीले कस्तो चाहिँ नीति लिन्छन् भन्ने कुरामा हो होइन। अब आज नियुक्ति भएको छन्, अब बिस्तारै चाहिँ उहाँको त्यो भर्सनहरू पनि आउँदै गर्छ होइन, नीतिहरू पनि आउँदै गर्छ। त्यो नीति चाहिँ अलिकति बजार मैत्री भयो भने बिस्तारै बजारले पनि सकारात्मक बाटो चाहिँ तय गर्दै जान्छ जस्तो चाहिँ लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि उहाँको कार्यकाललाई हेर्दाखेरि, विगतको कार्यकाललाई हेर्दाखेरि सूचकका लागि चाहिँ नकारात्मक देखिँदैन, राम्रो देखिन्छ। त्यति बेलाको सूचक चाहिँ राम्रोसित गएको देखिन्छ। हामीले यो विषयमा अस्ति थोरै कुरा उठाएको भए तापनि अब बजारले रुचाएका नरुचाएका भन्नलाई चाहिँ उचित नहोला अहिलेको अवस्थामा हेर्दाखेरि, किनभने उहाँको कार्यकालमा पनि एक हिसाबसित भन्दा सूचक राम्रो गतिमा नै बढेर नै बन्द भएको अवस्था थियो। अब उहाँले पनि अर्थतन्त्रको लागि त एउटा माओवादीको नेता र माओवादीको ट्याग लाग्दैमा बजारमा घट्छ भन्ने एक हिसाबसित त लगानीकर्ताहरूको आशंकालाई चिर्न सकिन्छ कि सकिँदैन होला यसलाई हेर्दाखेरि?
यस्तो हो, अब भनौँ न, अब माओवादी भनेपछि चाहिँ अलिकति यो पुँजी बजार चाहिँ अलिकति डराउने अवस्था हो पहिल्यैदेखि नै होइन। अब जस्तो योभन्दा अगाडि जनार्दन शर्मा आउँदाखेरि अथवा चाहिँ प्रधानमन्त्री नै हुँदाखेरि जब त्यो माओवादी चाहिँ सरकारमा आउँछ तब चाहिँ अलिकति पुँजी बजारको लगानीकर्ताहरू चाहिँ डराइरहेका हुन्छन्, किन भन्दा त्यति फेभरेबल नीति आउँदैन कि बजारको लागि भन्ने कुरा। तर यो तपाईँले भने जस्तै योभन्दा अगाडिको कार्यकालमा हेर्ने हो भने बर्षमान पुन चाहिँ अर्थमन्त्री हुँदाखेरि चाहिँ 300को आसपास भएको इन्डेक्स चाहिँ उहाँले कार्यकाल सकिँदाखेरि छोडेर जाँदाखेरि चाहिँ 550को आसपास चाहिँ पुगेको थियो। भनेपछि त्यो टाइममा पनि त मार्केटले त पोजिटिभली नै रियाक्ट गरेर नि त। पहिलो 1-1.5 वर्ष त त्यति धेरै रियाक्ट गरेन, अलिकति साइडवेजमा नै रह्यो। त्यहाँबाट अलिकति 300 तल 50 पोइन्ट जति तल पनि झरेर रहेछ होइन। तर अन्तिममा त अब उहाँको पोलिसीले अलिकति भनौँ न बजार फेभरेबल भयो होला, त्यो कारणले चाहिँ अलिकति चाहिँ मार्केट चाहिँ बढेको जस्तो देखिन्छ। अब अहिलेको कुरामा पनि माओवादी भन्ने बित्तिकै डराउनु पर्ने अवस्था चाहिँ होइन, उहाँले कस्तो नीति चाहिँ लिनुहुन्छ भन्ने कुरामा चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। त्यो कारणले अब भनौँ न अलिकति बजारको लागि अब बजारमा गर्नुपर्ने काम त धेरै नै छ, ती कामहरू चाहिँ अलिकति फटाफट हुन सक्यो भने त्यसले चाहिँ पोजिटिभली नै रियाक्ट गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि उहाँको कार्यकुशलता कस्तो हुन्छ र बजारप्रति हेर्ने उहाँको नजर र नीतिहरू चाहिँ कस्ता हुन्छन् र बजारका लागि र अर्थतन्त्रका सूचकहरूका लागि सकारात्मक बनाउनका लागि उहाँको अडान चाहिँ कस्तो रहन्छ भन्ने कुरा चाहिँ मुख्य पक्ष रहेको छ। सरसँग अलिकति जोडिन चाहेँ।
हजुर हजुर
सर, अब यहाँनिर चाहिँ अहिले बजार अल्मलाएको अवस्था छ। अस्ति सरकार परिवर्तन भयो भनेर सर्किट लाग्यो, हिजो को आउने हो के हो के हो भन्ने हिसाबसित बजार घट्यो र कसैले नाफा सुरक्षित गरेको अवस्था थियो।
हजुर
आजको बजार पनि अब को आउने हो आउने हो भन्दा भन्दै यो आउने हो भन्दा भन्दै त्यो हिसाबसितको एउटा नतिजा चाहिँ अन्तिममा देखाइसकेको अवस्था छ। अब यसरी हेर्दै गर्दाखेरि सूचकको स्थिति के कस्तो रहन सक्छ, प्राविधिक रूपमा के कस्ता हो, कुन समूह चाहिँ अलिकति उठ्न सक्ने सम्भावना देख्नुभएको छ सर?
हजुर हजुर। ए मैले त अब के अरे सेक्टर भन्नुहुन्छ म त लघुवित्त देखिरहेको छु म्याम होइन। लघुवित्तमा बिस्तारै हल्का फुल्का चामहरू चाहिँ आइराखेको छ।
लघुवित्त।
अनि सेक्टरमा चाहिँ लघुवित्तीय नै हो म्याम। र इन्डेक्समा त म त चाहिँ त्यही 2000 माथि भएको त्यसमै खुसी छु। त भन्नु अब अस्ति एक दिन बेसकरी बढ्नु र त्यो बेसकरी बढ्दा र बेसकरी ठ्याक्क मार्केट पनि ब्यालेन्स भयो क्या।
हजुर।
अनि हिजो एकजना मेरो साथीले पनि के भएर त्यहाँ 117 अङ्क बढाएको थियो, तपाईँको 70 अङ्क गर्दा हामी अझै पनि माथि नै छौँ भन्ने कुरा गरेको थियो। बल्ल आज आएर चाहिँ मार्केट ब्यालेन्स भएको हो होइन।
हजुर।
तपाईँको त्यो ब्यालेन्समा 2000 माथि नै इन्डेक्स रह्यो, अनि त्यसलाई हामीले चाहिँ पोजिटिभली नै हेर्नुपर्छ। र अनि अब बिस्तारै अब यताउति अरू हेर्ने जस्तो आज तपाईँको सिवाइसिएल भन्ने कम्पनी पनि तपाईँको अलमोस्ट 8%ले बन्द भयो। अनि कतिपय यसो मेन हामीले कुन चाहिँ चल्ने भनेको तपाईँको टप गेनर टप टर्नओभरबाटै हामीले आङ्कलन गर्ने हो होइन।
8% हजुर। हजुर।
यतातिर सिमेन्टी त चलेको चलेको छँदैछ, सोना, घोराई, शिवम होइन। त्यो त अब नर्मली अब यो सर्वोत्तमको कारणले गर्दा पनि त्यो चलेको भन्ने बजारमा हल्ला त छ, एउटा पाटो त्यो भइहाल्यो। अब बिस्तारै अहिले चाहिँ बरु म्यानुफ्याक्चरिङ चाहिँ हराउन थाल्यो कि होइन। बिएनटी बिएनएलहरू त अलमोस्ट -10 माइनस अलिकति पछाडि जान थालेको रहेछ। तर अब चाहिँ अब सिमेन्टीहरू होइन त्यो हिसाबमा चलेको छ। नेक्स्ट चाहिँ अब बिस्तारै लघुवित्त पनि एउटा लेभलमा आइसक्यो, एकदम डाउन लेभलमा आएको हुनाले चाहिँ लघुवित्तमा केही एउटा राम्रो चाम देख्न पाइन्छ कि म्याम?
त्यही त नि सर, अब तपाईँले अलिकति कुरा उठाउनु भयो, टप टर्नओभरमा आएका कम्पनीहरूलाई नै हामीले हेर्दाखेरि चाहिँ अब कुन समूह चाहिँ चल्न सक्ने सम्भावना छ भनेर हामीले त्यहाँ यकिन गर्न सकिन्छ भन्दै गर्दाखेरि सर, आज आउने भोलि हराउने कम्पनीहरू पनि धेरै छन् नि त, अब त्यसलाई कसरी हेर्न सकिन्छ सर?
हजुर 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 त्यस्तो हजुर हजुर।
अब
त्यसको लागि त यसो गर्न सकिन्छ म्याम। अब जस्तो अब नर्मली चाहिँ म के पनि गरिरहेको छु, त्यहाँ टप गेनरमा नि परोस्, टर्नमा पनि परेको छ, त्यो भने एकदम रेयर हुन्छ क्या।
अह अह
यहाँ फेरि त्यहाँ टप गेनरमा परेको थियो नि, त्यहाँ टप टर्नमा परेको त त्यति मात्र भनेर त भएन। जस्तो आज तपाईँले चाहिँ एनआरएम हेर्नु, के अरे एनआरएम हेर्नुहुन्थ्यो भने तपाईँको त्यहाँ टप गेनरमा पनि परेको थियो, टप टर्नमा उसको भोल्युम आएको थियो क्या।
हजुर।
किनभने अब कहिले नदेखिने कम्पनीहरू त्यहाँ देखिन थालेपछि त त्यहाँ कसैले चाहिँ अब त्यहाँ बाई गर्न थालेको त्यहाँ डिमान्ड देख्यो नि त। त्यस कारण आजको दिनमा एउटा बेस्ट इक्जाम्पल चाहिँ एनआरएम हुन्थ्यो। तपाईँको त्यो बजार चलिरहेको बेलामा यता टप गेनरमा पनि परेको थियो भने यता टप टर्नमा पनि परेको थियो। अनि मैले यसो ए आज यो चलेछ भन्ने आङ्कलन गरेको थिएँ, तर यो राजनीतिक अस्थिरताको कारणले को हुने भन्ने कुरा अल्मलेर मैले खासै के पनि गर्न सकिनँ होइन। तर हामी त्यसरी पनि अब बिस्तारै जस्तो अब अहिले हेर्दा इन्सुरेन्स देखिँदै देखिँदैन, देखिन्छ त रविन सर?
देखिँदैन, हो, देखिँदैन,
छैन।
देखिँदैन नि त होइन, इन्सुरेन्स देखिँदैन तपाईँको।
देखिँदैन।
अनि अब त्यस्तै गरी अब इन्सुरेन्स अरू सेक्टरको देखिँदैन क्या, तर कहिले नदेखिने अब बिस्तारै एक दुईवटा कम्पनीहरू आउन थालिसकेपछि हामी चाहिँ त्यसरी सेक्टर त्यसरी पनि हामी एनालाइज गर्, अब तरिका त धेरै होला, तर त्यो मध्ये चाहिँ मैले चाहिँ त्यसरी एनालाइज गर्ने गरेको छु म्याम।
हजुर, हो, पक्कै पनि। सर, अब अलिकति मैले जोड्न चाहेँ राजनीतिक विषय सँगसँगै हाम्रो सूचकलाई जोड्दै गर्दाखेरि अलिक पछिल्लो समय चाहिँ सूचक के हो भन्ने कन्फ्युजनमै चल्यो। त्योभन्दा अगाडिको अवस्था नि पर्खर हेरको स्थितिमा रहँदा रहँदै अहिलेको पछिको यो भोलाटाइल स्थिति अब आजबाट सिद्धिएर बजारले एउटा लय समाउन सक्ने सम्भावना कति देखिन्छ?
होइन, त्यो त अब हामीले अघि पनि कुरा गऱ्यौँ होइन, बजारले लय समाउने नसमाउने भन्ने कुरा चाहिँ अब आजै भन्न अलिकति गाह्रो छ। किन भन्दा आजको तपाईँको कारोबार हेर्नुहुन्छ भने तपाईँको बढेको पनि छ, घटेको पनि छ।
हजुर।
अलिकति क्यान्डल स्टिक हेर्दा पनि अलिकति डिसिजन गर्न नसक्ने खालको क्यान्डल स्टिक छ होइन। अब एउटा कुरो 2000 माथि टिकेको छ, त्यसलाई चाहिँ हामीले पोजिटिभली लिने हो होइन। तर अब भोलिको दिनमा पनि कारोबार रकम पनि बढ्दै जाने र सूचक अलिकति पोजिटिभ भयो भने चाहिँ अलिकति बलियो देखिन सक्छ होइन। फेरि कारोबार रकम चाहिँ अलिकति घट्दै जाने र सूचक पनि त्यति स्ट्रङ भएन भने चाहिँ बजारले अलिकति फेरि साइडवाइज नै चल्ने हो कि केही टाइम जस्तो पनि देख्छु चाहिँ।
अब एउटा इनर्जी थप गर्नको लागि अर्थमन्त्रीको उहाँको कार्यशैली के हो, कस्तोले त त्यसलाई थप गर्ला भन्ने कुरा अपेक्षा गर्न सकौँ। तर सँगसँगै अब सूचक पनि तल्लो बिन्दुमा घटेको स्थितिमा तल्लो बिन्दुमा पुगेको अवस्था छ र अब पनि स्थिति चाहिँ अब फर्केर जान सक्ने राजनीतिक कुनै पनि पार्टीको कुनै पनि व्यक्ति आए तापनि अब सूचकले चाहिँ एउटा डोर समाउन सक्ने स्थितिमा पुगेको छ भन्ने कुराहरू पनि त आउँछ नि त लगानीकर्ताहरूबाट।
यस्तो हो होइन, बजार त अब हामीले धेरैचोटि चाहिँ 1800मा देख्यौँ होइन। अब त्यो 1800 1850बाट धेरैचोटि फर्क्यो बजार होइन।
हजुर
त्यो भनेको सायदै अब त्यो चाहिँ बटम लाइन नै होला होइन, त्यहाँभन्दा तल बजार जाने सम्भावना त छैन होइन। तर अब अहिलेको टाइममा पनि कस्तो देखिया छ भने बजारमा एकदम धेरै भनौँ न पैसा पनि आएको अवस्था छैन।
हजुर
अब लगानीकर्ताले अलिकति आफ्नै कारोबार त्यो भनौँ न पुरानो कारोबार अथवा लिमिटमा कारोबार गरेर केही हदसम्म चाहिँ कारोबार रकम बढिरहेको छ। तर कारोबार रकम एकदम त्यस्तो धेरै बढेर गएको छैन।
हजुर,
किन भन्दा हामी अलिकति अगाडि भनौँ 2200को लेभलमा त हामी 8-9 अर्बसम्मको कारोबार त भयो नि त बजारमा होइन।
उत्साहित गराउने छैन। हजुर, हो।
तर अहिलेको अवस्थामा 3 अर्ब 2 अर्ब त्यो आशा चाहिँ कारोबार आइरहेछ भनेपछि अब अलिकति कारोबार रकम पनि बिस्तारै बढ्दै जानु पर्यो। त्यो भएपछि चाहिँ लगानीकर्ता भित्रिन थाले भनेर चाहिँ हामीले चाहिँ त्यसरी एनालाइज गर्न सकिन्छ होइन। अब सायदै तल त नजाला, किन भन्दा एकदमै धेरै टाइम तल गइसक्यो। त्यो भनेको एकदम वेस्ट सिचुएसन पनि थियो। त्यो बेलामा तपाईँको हरेक सेक्टर चाहिँ बजारको लागि फेभरेबल चाहिँ थिएन। जस्तो लिक्विडिटी एकदम टाइट थियो, ब्याज दर एकदम बढी थियो होइन।
हजुर, हो, हजुर।
त्यो कारणले पनि अलिकति बजारमा प्रेसर बढी नै रहेको थियो। तर अहिले चाहिँ त्यस्तो प्रेसर चाहिँ छैन बजारमा। अब अरू कुराहरू चाहिँ फेभरेबलै देखिन्छ। त्यो कारणले अब धेरै तल जाने सम्भावना त छैन। अब कि त बजार अलिकति 50-100 अङ्कको साइडवाइज चल्ने हो कि त अपट्रेन्ड नै लिने हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अहिलेको अवस्थामा लगानी गर्दाखेरि चाहिँ त्यसो भए लगानीकर्ताहरू डराउनु पर्ने स्थिति छैन होइन त सर?
अहिले यस्तो हुन्छ, अब त्यहाँ धेरै धेरै अब जस्तो यो फ्याक्टर पो टर्यो त आज किन अब मार्केट भनेको मेरो हिसाबमा त एउटा मास साइकोलोजीले चल्ने हो होइन।
अँ अँ
अब मान्छेको साइकोलोजी के छ त होइन। अब जस्तो आज पनि ल पौडेल उता विष्णु पौडेल भयो भने आज पनि 100 अङ्क बढ्थ्यो होला, भएन।
अँ
त्यो त अब ऊ हुँदैमा चाहिँ पोलिसीमा चेन्ज आउने, हाम्रो खल्तीमा पैसा आउने त्यो त हुन त होइन।
होइन।
तपाईँ एउटा साइकोलोजी मात्र हो। अब यो चाहिँ मैले भन्ने अब यहाँबाट अस्ति दुई दिनको भोलाटाइल भनेको अब को हुने को हुने भएको त हो नि। अब ठ्याक्क अब यो भयो सक्यो क्या। मैले अस्ति रविन सरसँग पनि त्यही कुरा गरेँ, अब को हुने को हुने भने बरु बजार बढ्छ होइन। अब आज देखियो नि त होइन, बरु भइसकेपछि त त्यो सक्यो क्या। त्यसो अब त्यही बाई अन र्युमर अनि के अरे सेल अन न्युज भन्छ नि, मार्केट चल्ने भनेको ल को होला के होला होइन, एउटा मिडियाले एउटा लेख्छ अर्को लेख्छ होइन, हो कि क्या हो कि, त्यही भोलाटाइलमा एज अ ट्रेडरलाई त्यही फाइदा हुन्छ कि तपाईँको भोलाटाइल भयो भने चल्ने होइन। र अब त्यो ठ्याक्क अब जति बढ्यो त्यति घट्यो, अब यो चाहिँ मार्केट स्टेबल भयो होइन, हामी त्यसरी हेर्नुपर्छ लाग्छ म्याम मलाई।
उहाँले चाहिँ ट्रेडरको पर्सपेक्टिभबाट भन्दै गर्नुभएको छ।
अनि म रविन भाइलाई म एउटा प्रश्न सोध्छु, रविन भाइ, यो बिओ टु बिओ ट्रान्सफर भन्नाले खास के बुझिन्छ रविन सर?
हजुर,
त्यो भनेको त डिम्याट टु डिम्याट ट्रान्सफर गर्ने हो।
त्यो नर्मल मान्छेले किन गर्छ रविन सर?
त्यो त प्रायः अब मेरो कुनै एउटा डिम्याट एउटा क्यापिटलमा मेरो सेयर छ भने मलाई अर्को अकाउन्टमा लानु मन लाग्यो भने उसले ट्रान्सफर गर्ने हो सर।
अच्छा, त्यसो खास नर्मली मान्छेले गर्छ चाहिँ किन रविन सर?
त्यही सर, त्यो चेन्ज गर्ने जस्तो मेरो चाहिँ कुनै त्यो तपाईँको धितो राख्नु पऱ्यो भने एउटा डिम्याट अकाउन्ट हुन्छ, अर्को डिम्याटमा सारेर पनि तपाईँको धितो राखिरहेको हुन्छ।
ए हजुर हजुर,
एउटा डिम्याटको सेयरहरू धितोमा राखेको छ भने अर्को कारोबार गर्नलाई अर्को अकाउन्टमा नि सारिरहेको हुन्छ त्यो।
मैले यो प्रश्न किन उठाएको भन्नु त म्याम, जस्तो अब अहिले चाहिँ अब जस्तो अस्ति ब्रोकरहरूको पनि सिडिएससँग मिटिङ भएको थियो होइन, अब चाहिँ के हुन्छ भने मान्छेले अटोमेटिकली तपाईँको चाहिँ मेरो सेयरबाटै ट्रान्सफर गर्न सक्छ क्या। अनि त्यो भएपछि ब्रोकरमा अब के समस्या आउने भयो, अहिले गर्दाखेरि ब्रोकरको पर्मिसन लिएर गर्थ्यो होइन, तर अब ब्रोकरमा चाहिँ एउटा के डर भइरहेको छ भने अब जस्तो नर्मली त मान्छेले 1:2 1:3 ब्रोकरले लिमिट दिइरहेको हुन्छ नि त होइन, अब त्यो दिएपछि त त्यो यदि कसैलाई दियो र उसले त्यहाँ बिओ टु बिओ ट्रान्सफर गर्यो भने त त्यहाँ आफ्नो ब्रोकरको सेयर फुत्केर जान्छ र अनि त्यसले गर्दाखेरि जुन चाहिँ एउटा लिमिट दिने थियो त्यो चाहिँ ब्रोकरलाई दिन गाह्रो हुन्छ होइन, गाह्रो हुन्छ। अनि यो कुराले पनि मार्केटमा चाहिँ एउटा केही समस्या ल्याउन सक्छ भन्ने कुरा।
अलि अगाडि आएको थियो जस्तो अलिकति ठुलो लगानीकर्ताहरूले पनि त्यसलाई चाहिँ अलिकति लिएर के अरे गरिरहेको हुन्छन् क्या।
हजुर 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 हजुर
जस्तो कतिपयले चाहिँ ब्रोकरलाई फलो गर्ने हुन्छ नि त।
हजुर हजुर
जस्तो कुनै एउटा ब्रोकरले कुनै सेयर चाहिँ बल्कमा उठायो भने चाहिँ त्यो सेयर चाहिँ किनौँ भन्ने हुन्छ, तर त्यो ब्रोकरबाट खरिद गर्ने लगानीकर्ताले के गरिरहेको हुन्छ, उसको चाहिँ अर्को डिम्याटमा चाहिँ ट्रान्सफर गरेर अर्को ब्रोकरबाट चाहिँ बेचिरहेको हुन्छ कि सर।
ए हजुर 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 हजुर
त्यो भएर हामीले जस्तो कुनै ब्रोकरले एकदम किन्यो भनेर चाहिँ उसले होल्डै गरेर बसेको छ भन्न पनि सकिन्न होइन।
हजुर
अब किन भन्दा अर्को फ्लोर सिटमा त हामीले एउटाले किनेको अर्कोले बेचेको देखिन्छ, तर उसले त त्यहाँ किनेर त्यो ब्रोकर अकाउन्टबाट किनेर चाहिँ आफ्नो अर्को डिम्याटमा ट्रान्सफर गरेर अर्को ब्रोकरबाट पनि बेच्न सक्ने अवस्था भयो।
तर मैले त्यो त मैले बुझेँ होइन, अनि मैले भन्न खोजेको कुरा चाहिँ अब यदि के अरे मेरो सेयरबाटै कुनै पनि एउटा क्लाइन्टले चाहिँ ट्रान्सफर गर्न चाहिँ त्यसरी गर्न सक्यो, ब्रोकरको पर्मिसन लिन सक्यो, लिनु परेन भने चाहिँ त्यसले बजारमा असर पार्ला कि नपार्ला रहन्छ, के लाग्छ तपाईँलाई?
त्यसले त ओभियसली एउटा असर त पार्छ। जस्तो अहिले जसरी सहज रूपमा चाहिँ ब्रोकरले लिमिट दिइरहेको हुन्छन्, त्यो लिमिट चाहिँ अब पाउन अलिकति गाह्रो हुन्छ।
हजुर हजुर हजुर
अब भनौँ न चेक तपाईँको चेक डिपोजिट राखेर चाहिँ अब लिमिट दिन सक्लान्, किन भन्दा त्यो एउटा केही न केही धितो त चाहियो उनीहरूलाई पनि होइन।
ए हजुर हजुर ए हजुर हजुर हजुर
अब किन भन्दा रिस्क भयो नि त त्यहाँनिर त उसको ब्रोकरबाट लिमिट दिएर किनिदियो होला, अर्को ब्रोकरबाट चाहिँ बेचेर चाहिँ उसले पैसा उताबाट लिएला, उसको पैसा त तिरिँदैन त्यहाँ फेरि होइन।
हजुर हजुर हजुर
त्यो ब्रोकरलाई पनि रिस्क हुन्छ नि त। त्यो भएर चाहिँ अब केही न केही अलिकति टाइट चाहिँ हुन्छ त्यो कुराले जस्तो लाग्छ।
धन्यवाद रविन सर।
पक्कै पनि बजारमा यावत यस्ता विषयहरू उठिरहेका छन् जुन कुराहरूले चाहिँ बजारलाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा प्रभाव पारिरहेका छन्। अहिले पछिल्लो समय राजनैतिक रूपमा चलेको तातो समाचारहरूले चाहिँ सूचकलाई चाहिँ भोलाटाइल बनाएको अवस्था छ। यो स्थिति चाहिँ अब बिस्तारै बिस्तारै समय हुँदै बजारले एउटा गति लिन्छ होला भन्ने कुरामा चाहिँ लगानीकर्ताहरू आशावादी छन्। दर्शकवृन्द, पछिल्लो समय राजनीतिक स्थितिमा देखिएको उतार चढाव सँगसँगै नेप्से सूचकको त्यो भोलाटिलिटी चाहिँ बिस्तारै साम्य हुने क्रममा छ। यो साम्य हुने क्रम रहँदै गर्दाखेरि अर्थ मन्त्रालय कसले सम्हाल्ने हो भन्ने विषयले अन्तिम तयारी गर्दै गरेको अवस्थामा र पक्का पक्की जस्तो भएको स्थितिमा बजार सूचक स्थिरतातर्फ केन्द्रित भएको देखिन्छ। यो अवस्थामा अब सूचक न्यून बिन्दुमा आइराख्दा अब कस्तो गति समाउला त, बजारका लागि अबको माहौल कस्तो होला त, लगानीकर्ताले नयाँ आउने अर्थमन्त्रीलाई कसरी हेर्ला त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईहरूसँग पनि यस्तै यस्तै विषयवस्तु छ भने तपाईहरूले जानकारी गराउन सक्नुहुनेछ। हामीहरूलाई हेर्दै गर्नुहोला र पढ्दै गर्नुहोला। मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्कार।